साथीहरू, आज हामी एउटा यस्तो फिल्म एक्सप्लेन गर्न गइरहेका छौँ जसले तपाईलाई हँसाउने पनि छ, रुवाउने पनि छ अनि परिवार र प्रेमको वास्तविक अर्थ पनि सिकाउनेछ। फिल्मको नाम हो मजाका। यो कथा हो एउटा यस्तो अनौठो बाबु र छोराको जो एउटै समयमा प्रेममा पर्छन्, तर उनीहरूको प्रेम कथामा अचानक एउटा यस्तो पारिवारिक ट्विस्ट आउँछ कि सबै कुरा उल्टिन्छ। फिल्ममा भरपुर कमेडी, इमोसन र कडा फ्यामिली ड्रामा त छँदैछ, साथै यसको अन्त्यमा एउटा यस्तो इमोसनल क्लाइम्याक्स छ जसले तपाईँको आँसु रोक्नै गाह्रो बनाउनेछ। त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यदि तपाईँलाई यस्तै मुभी एक्सप्लेन भिडियोहरू मनपर्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब बिना समय खेर फालेर सिधै कथा सुरु गरौँ। फिल्मको सुरुवात समुद्र किनारको दृश्यबाट हुन्छ, जहाँ दुईजना मानिसहरू रक्सी खाएर बीचमै बेहोस भएर ढलेका हुन्छन्। ती दुईजना हुन् रमणा र उनका छोरा कृष्ण। उनीहरूको हालत देखेर मानिसहरू डराउँछन्। सबैलाई लाग्छ उनीहरू मरिसके। त्यसपछि तुरुन्तै पुलिसलाई खबर गरिन्छ। केही समयपछि पुलिस त्यहाँ आइपुग्छ, तर जाँच गर्दा थाहा हुन्छ कि उनीहरू मरेका होइनन्, अत्याधिक रक्सी पिएर बेहोस भएका हुन्। त्यसपछि पुलिसले दुवैलाई स्टेसनमा लैजान्छ। पुलिस स्टेसनमा एसआई अजय उनीहरूलाई सोध्छन्, तिमीहरू बाबु छोरा भएर बिचमा यसरी किन ढलेका थियौ? तब दुवैले एउटै उत्तर दिन्छन्, हाम्रो लभ फेल भएको छ। यो सुनेर अजय अचम्ममा पर्छ, किनकि सामान्यतया बाबु छोराको समस्या फरक हुन्छ, तर यहाँ त दुवै प्रेममा असफल भएका थिए। अब यहाँ थाहा हुन्छ कि अजय पहिले लेखक थिए र नयाँ कथा खोजिरहेका थिए। त्यसैले उनी भन्छन्, यदि तिमीहरूको कथा मलाई मन पर्यो भने म तिमीहरूलाई कुनै केस नलगाई छोडिदिन्छु, तर कथा राम्रो भएन भने जेल पठाइदिन्छु। अब रमणा र कृष्ण आफ्नो कथा सुनाउन थाल्छन् र यहीँबाट सुरु हुन्छ ठुलो फ्ल्यासब्याक। धेरै वर्ष पहिले रामनाकी श्रीमती कृष्ण जन्मिएको केही महिनामै बितेकी थिइन्। त्यसपछि रामनाले दोस्रो बिहे गरेनन्। उनले आफ्नो पुरा जीवन आफ्ना छोराको लागि समर्पित गरिदिए। रमणा आफ्ना छोरालाई छोरा होइन साथी जस्तै व्यवहार गर्थे। दुवैको सम्बन्ध निकै रमाइलो थियो। रमणा एउटा भिसा अफिसमा काम गर्थे। उता कृष्णले बीटेक पुरा गरिसकेका थिए, तर अझै जागिर पाएका थिएनन्। एक दिन कृष्ण आफ्नो बुबासँग भन्छ, हाम्रो घरमा कुनै महिला छैन, यदि एउटी राम्री केटी बिहे गरेर घर ल्याउन पाए हाम्रो परिवार पुरा हुन्थ्यो। रामनालाई पनि यो कुरा सही लाग्छ। त्यसपछि उनी कृष्णका लागि केटी खोज्न सुरु गर्छन्, तर जहाँ गए पनि एउटै कुरा सुनिन्छ, तपाईँहरूको घरमा महिला सदस्य छैन, हामी कसरी छोरी त्यो घरमा पठाउँ? यो कुरा सुनेर रमणा निकै दुखी हुन्छन्। रामनाको साथीले उनलाई सुझाव दिन्छ, पहिले तिमी आफै बिहे गर, त्यसपछि तिम्रो छोराको बिहे सजिलो हुन्छ। तर रमणा दोस्रो बिहे गर्न मान्दैन, किनकि उनी अझै आफ्नो मृत्यु भएको श्रीमतीको सम्झनामा बाँचेका थिए। एक रात कृष्ण सडकमा रक्सी पिइरहेको हुन्छन्। पुलिसले उनलाई समातेर गाडीमा हाल्छ। त्यही गाडीभित्र उनले पहिलो पटक एउटी सुन्दरी केटीलाई देख्छन्। उनको नाम थियो मीरा। कृष्ण उनलाई देख्ने बित्तिकै प्रेममा पर्छन्। स्टेसन पुगेपछि उनी मीरासँग फ्लर्ट गर्न थाल्छन्, तर मीरा उनलाई खासै वास्ता गर्दिनन्। अर्को दिन कृष्णलाई थाहा हुन्छ कि मीरा त्यही कलेजमा पढ्छिन् जहाँबाट उनले पढेका थिए। त्यसपछि कृष्ण दैनिक मीराको पछि पछि जान थाल्छन्। एक दिन रमणा बस स्ट्यान्डमा यशोदालाई देखेर आकर्षित हुन्छन् र उनको पिछा गर्छन्। यशोदा आफ्नो अफिस छिरेपछि रमणा पनि आफ्नो अफिस फर्कन्छन् र सहकर्मीसँग उनीसँग बिहे गर्ने इच्छा व्यक्त गर्छन्। संयोगवश यशोदा भिसा अप्लाई गर्न रमणा कहीँ आइपुग्छिन्। रामनाको आकर्षण बुझेकी यशोदा आफ्नो काम सकेर निस्किन्छिन्, तर रामनाले भिसा प्रोसेसिङको माध्यमबाट उनको सबै विवरण पाउँछन् र बिहेको लागि योजना बुन्न थाल्छन्। अब फिल्ममा निकै रमाइलो दृश्यहरू आउँछन्। उता कृष्ण मीरालाई इम्प्रेस गर्न अनेक प्रयास गर्छन्, यता रमणा यशोदालाई इम्प्रेस गर्न सङ्घर्ष गरिरहेका हुन्छन्। बाबु छोराले लभ लेटर लेख्छन्, तर लभ लेटर एक्सचेन्ज हुन्छ। मीरालाई दिनुपर्ने इङ्ग्लिसको लभ लेटर यशोदालाई पुग्छ र यशोदालाई दिनुपर्ने तेलुगुले लभ लेटर मीरालाई पुग्छ। यसरी बुबा छोराको लभ स्टोरी समान्तर रूपमा अगाडि बढ्छ। त्यही बेला फिल्ममा प्रवेश हुन्छ मुख्य भिलेन भार्गवको। एक दुर्घटनामा रमणा र कृष्णले घाइतेलाई बचाउन कार रोक्छन्, तर त्यसका कारण भार्गवको करोडौँको टेन्डर छुट्छ। अब भार्गव उनीहरूसँग बदला लिन चाहन्छ। एक दिन कलेज ल्याबमा राजेश नामको केटाले मीरासँग जबरजस्ती गर्न प्रयास गर्छ। त्यही बेला कृष्ण त्यहाँ आइपुग्छन्, तर उनी सिधै भित्र जाँदैनन्, किनकि त्यसो गर्दा मीराको बदनाम हुन सक्थ्यो।
त्यसैले कृष्ण अनाउन्समेन्ट रुममा पुगेर माइकबाट कराउन थाल्छन्, सबैजना तुरुन्त ल्याबतिर आउनुहोस्। राजेश डराउँछ र भाग्छ। यसरी कृष्णले कसैलाई थाहा नदिई मीराको इज्जत बचाइदिन्छन्। जब मीरालाई सत्य थाहा हुन्छ, उनले कृष्णलाई फोन गर्छिन् र उनको प्रेम प्रस्ताव स्वीकार गरिदिन्छन्। कृष्ण खुसीले पागल हुन्छ। एक रात मीरा र कृष्ण बाइकमा एक ठाउँमा जान्छन्। त्यहाँ राजेशको अगाडि मीराले I love you भनेर कृष्णसँग अङ्गल हाल्छिन् र राजेश सक हुन्छ। रामनाले यशोदालाई आफ्नो प्रेम व्यक्त गर्छन्। तब यशोदा आफ्नो अतीत सुनाउँछिन्। उनी भन्छिन्, मैले स्कुलमा एउटा केटालाई माया गरेकी थिएँ। उसले फर्केर आउँछु भनेको थियो। म आजसम्म उसको प्रतीक्षा गरिरहेको छु। यो सुनेर रामनाको आँखाबाट आँसु झर्छ, किनकि त्यो केटा अरू कोही नभएर रामना नै थिए। हो साथीहरू, यशोदाको पहिलो प्रेम रामना नै थिए। रामना भावुक हुँदै माफी माग्छन् र अन्ततः यशोदा बिहेको लागि तयार हुन्छिन्। अब बुबा छोरा दुवैको प्रेम सफल भएको थियो, त्यसैले उनीहरू पार्टी गरिरहेका हुन्छन्। एक रात रामना र कृष्ण आफ्नो आफ्नो प्रेमिकालाई भेट्न एउटै घर पुग्छन्। त्यहाँ उनीहरू एकअर्कालाई देखेर सक हुन्छन्। पछि थाहा हुन्छ मीरा र यशोदा एउटै घरमा बस्छन् र अझ ठुलो ट्विस्ट, भार्गव मीराका बुबा हुन्, यशोदा भार्गवकी बहिनी हुन्। अब स्थिति निकै जटिल बन्छ। भार्गव भन्छ, मलाई बिहेसँग समस्या छैन, तर मीरा र यशोदा एक अर्कालाई घृणा गर्छन्। उनीहरू एउटै घरमा बस्न सक्दैनन्। अब रामना र कृष्णले उनीहरूलाई मिलाउने जिम्मा लिन्छन्, तर लाख प्रयास गर्दा पनि सफल हुँदैनन्। एक दिन यशोदा कृष्णलाई दिलीप नामको मानिस कहाँ लैजान्छिन्। त्यो मानिसले यशोदाको चरित्रमाथि नराम्रो कुरा गर्न थाल्छ। त्यसपछि कृष्ण रिसले उसलाई कुट्न थाल्छन्। त्यही बेला यशोदाले भन्छिन्, यो मेरो छोरा हो। यो शब्दले कृष्ण भावुक हुन्छन्। अब उनी निर्णय गर्छन्, यदि यशोदा मेरी आमा बन्ने हो भने म आफ्नो प्रेम त्यागिदिन्छु। मीरा यो कुरा सुनेर पूर्ण रूपमा टुट्छिन्। अर्को दिन मीरा कृष्णको घर पुग्दा पुरा घर अस्तव्यस्त थियो। यो देखेर उनको मन पग्लिन्छ र उनले चुपचाप घर सफा गरेर चिटिक्क पार्छिन्। ठिक त्यही बेला कडा ज्वरोले थलिएका रामना घरभित्र पस्छन्। वर्षौँपछि आफ्नो उजाड घरलाई यसरी घर जस्तो बनेको देख्दा उनी अचम्मित हुन्छन्। मीराले तुरुन्तै उनलाई सम्हाल्दै आफ्नै बुबालाई जस्तै मायाले पानी र औषधि दिँदै हेरचाह गर्न थाल्छिन्। यो निस्वार्थ स्नेह देखेर रामनाको आँखा रसाउँछन्। उनलाई रोएको देखेर मीराले डराउँदै सोध्छिन्, बुबा, मबाट केही गल्ती भएर? तब भावुक हुँदै रामना भन्छन्, गल्ती त हामीले गर्यौँ छोरी, हाम्रो स्वार्थले तिमीलाई दुखी बनायो। कृष्णले मेरो खुसीका लागि तिम्रो प्रेम त्याग्दैछ। यो सत्य सुनेर मीरा भावुक हुन्छन् भने मीराको त्यो चोखो मायाले रामनाको मन पग्लिन्छ। उनी दृढ निर्णय गर्छन्, अब जे भए पनि म कृष्ण र मीरालाई कहिले छुटिन दिने छैन। अब रामना पनि कृष्ण र मीराको खुसीका लागि आफ्नो प्रेम त्याग्न तयार हुन्छन्। तर यही मौका छोपेर भार्गवले मीराको र अर्कोतर्फ यशोदाको पनि बिहे अर्कै ठाउँमा तय गरिदिन्छ। यो वज्रपात सहन नसकेर रामना र कृष्ण पूर्ण रूपमा टुट्छन् र रक्सीको नसामा समुद्रको किनारमै ढल्छन्। साथीहरू, फिल्मको सुरुवात यही दृश्यबाट भएको थियो। अब कथा वर्तमानमा फर्किन्छ। यो सबै सुनेर एसआई अजय भावुक भइरहेकै बेला कन्स्टेबलले दिलीप नामको अपराधीलाई चौकीमा ल्याउँछ। उसलाई देख्ने बित्तिकै कृष्णले जोडले थर्काउँछ। तब एसआई अजयले एउटा यस्तो सत्य खोल्छन् जसले सबैको होस उडाउँछ। विगतमा यिनै दिलीपले अरू केटीलाई दुर्व्यवहार गरेका थिए। यो सबै यशोदाले देखेका थिइन्। पछि यशोदामाथि पनि दिलीपले दुर्व्यवहार गरेको थियो। त्यही डरका कारण यशोदाले मीरालाई जति बेला पनि आफ्नो कडा निगरानीमा राख्ने गर्थिन्। अर्थात् उनले मीरालाई नियन्त्रण होइन, केवल सुरक्षित राखेकी थिइन्। यो सत्य थाहा पाएपछि सबैको भ्रम टुट्छ। रामना र कृष्ण खुसी हुन्छन्। एसआई अजयले रामना र कृष्णलाई चौकीबाट छोडिदिन्छन्। त्यसपछि रामना र कृष्णले एउटा गोप्य योजना बुन्छन्। तिनीहरूले आफ्नो प्रेमिकाहरूलाई छुट्टै छुट्टै ठाउँमा भेट्छन्। मौका पाउन साथ कृष्णले मीरालाई सिधै सोध्छ, तिमी यशोदासँग आखिर किन यसरी रिसाउँछौ? त्यसपछि मीराले आफ्नो मनमा गुम्सिएको सबै कुरा ओकेल्छिन्, तर उनलाई थाहा थिएन कृष्णले सुटुक्क आफ्नो बुबालाई फोन गरिसकेका थिए र फोनबाटै यशोदाले मीराको आक्रोश र पीडा सुनिरहेकी थिइन्। भावनालाई रोक्न नसकी यशोदाले पनि रामनालाई भन्छिन्, मैले मीरालाई नियन्त्रण गर्न खोजेको होइन, बरु उसको रक्षा गर्न खोजेको मात्र थिएँ। यो सबै मीराले पनि फोनमा सुन्छिन्। यशोदाको मुखबाट यो सत्य सुन्ने बित्तिकै मीराको होस उठ्छ। वर्षौँदेखिको भ्रम एकै पलमा टुट्छ र सत्य उनको अगाडि आउँछ। आफ्नो गल्ती महसुस गर्दै मीरा रुँदै यशोदासँग माफी माग्छिन् र विगतका सबै मनमुटावलाई बिर्सिएर दुवैजना अँगालो हालेर एक हुन्छन्। यो सबै कुरा भार्गवलाई रमणा र कृष्णले भनिरहेको हुन्छ। यो थाहा पाएपछि भार्गव छक्क पर्छ र यहाँ बाउ छोरा मिलेर फाइट गर्छन् र यो फाइट एकदमै खतरा छ। अन्तत भार्गव पनि आफ्नो गल्ती बुझ्छ र आफ्नो वचन पुरा गर्दै कृष्णको बिहे मीरासँग र रमणाको बिहे यशोदासँग गराइदिन्छ। त्यसपछि कृष्णले त्यस गुन्डासँग फोनमा कुरा गर्छ जससँग पहिले भार्गवले बिहेको कुरा गरेको थियो। त्यो रिसाउँछ र कृष्णलाई धम्की दिन्छ। अन्तिम दृश्यमा बुबा छोरा दुवै आफ्नो प्रेमिकासँग खुसी भएर नयाँ जीवन सुरु गर्छन् र यही फिल्म समाप्त हुन्छ। साथीहरू, यो फिल्मले हामीलाई सिकाउँछ कि कहिलेकाहीँ हामी जसको व्यवहारलाई कडा वा गलत ठानिरहेका हुन्छौँ, वास्तवमा उनीहरूले हाम्रो भलाइ र सुरक्षाकै लागि त्यसो गरिरहेका हुन्छन्। साँचो प्रेम र संवादले जस्तोसुकै ठुलो असमझदारीलाई पनि मेटाउन सक्छ। बुबा छोराको यो अनौठो लभ स्टोरी तपाईँलाई कस्तो लाग्यो? यसले हँसायो कि रुवायो? कमेन्ट गरेर अवश्य बताउनुहोला। भिडियो मन पर्यो भने लाइक र सेयर गरिदिनुहोला र यस्तै उत्कृष्ट मुभी एक्सप्लेन भिडियोहरूका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।